नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका नयाँ रिभ्यू भागहरू तपाईँमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने यता भुन्टी र भुपेन्द्रको मिलन हुन लागेको थियो र अब भने भुन्टी र भुपेन्द्रको मिलन हुने क्रममा यता सुकुमाया मितिनीज्यू आएर बाटो छेक्नु भएको थियो र हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि अब भने फेरि के होला त, के फेरि मितिनीज्यूले आफ्नो मितज्यू र मितिनीज्यूको सम्बन्धलाई फेरि पहिला जस्तै गराउनुहुन्छ कि छुटाउनुहुन्छ भनेर हामी सबै दर्शक श्रोतालाई लागिरहेको थियो र यसैमा समाप्त भएको थियो। र दर्शक साथीहरू, अब भने आज अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने सुकुमाया मितिनीज्यूले आफ्नो मितज्यू र मितिनीज्यूको सम्बन्धलाई फेरि पहिला जस्तै सुमधुर बनाउनु भएको छ र उहाँले विगतका दिनहरूलाई कोट्याउनु भएको छ र विगतका दिनहरूमा जे जस्तो भूपेन्द्रले गरे तापनि अब भने भूपेन्द्र सुध्रिएका छन् र उनले भनेका छन् कि मैले विगतका दिनहरूमा हो पर स्त्रीलाई होटेलमा लगेर राखेको थिएँ र मैले मेरो भुन्टुमाथि कति धेरै अन्याय अत्याचार गरेको थिएँ र मेरो परिवारले पनि मेरो भुन्टुलाई कतिसम्म गरेको छ त्यो मलाई थाहा छ मितिनीज्यू। यसै कारणले अब हामी दुईटाको सम्बन्धलाई तपाईँले कृपया यसरी रोक्ने कामहरू नगर्नुहोस् भनेर भनेका छन्। र हाम्रो मितिनीज्यूले नै भन्नुभएको छ कि हो, विगतका दिनहरूमा तैँले कस्तो गरेको थिइस् र तैँले पर स्त्रीहरूलाई होटेलमा लगेर राखेको थिइस् र मैले तँलाई नङ्गे हातले समातेको थिएँ, तँलाई थाहा छ भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने भूपेन्द्रले जे गरेका थिए त्यो सुकुमाया मितिनीज्यूले सबै कुराहरू स्पष्ट रूपमा भनिदिनु भएको छ। र भुन्टी पनि अतासिएकी छिन्, ओहो मैले त मेरो बुढा, मेरो पोइ बुढा मसँग किन यति बिति टाढिनु भएको छ, पक्कै पनि मैले मेरो गर्भमा हुर्किरहेको बच्चाको वास्ता नगरेको कारणले उहाँ मसँग नबोल्नु भएको होला र यतिका समयसम्म मबाट टाढा बस्नुभएको होला जस्तो लागेको थियो। तर मितिनीज्यू, यो कुरा के सत्य हो, उहाँले पर स्त्रीलाई होटेलमा राख्नु भएको थियो त भनेर भन्दाखेरि दर्शक साथीहरू, अब भने हाम्रो मितिनीज्यूले नै भन्नुभएको छ कि हो मितिनीज्यू, तपाईँहरूको सम्बन्ध मलाई छुटाउनु कुनै रहर होइन, तर यो मेरो कर्तव्य हो र भूपेन्द्रले जे जस्तो तपाईँलाई गर्नुभएको थियो त्यो कुरा मलाई एकदमै अवगत छ। तपाईँ बिरामी हुँदाखेरि यो मान्छेले तपाईँलाई गर्ने सहयोग र हेर्ने नजर र त्यो माया प्रेम केही पनि थिएन, यसले त तपाईँलाई त कति नराम्रो व्यवहार गरेको थियो भनेर दर्शक साथीहरू, अब भने हाम्रो सुकुमाया मितिनीज्यूले अब भने आफ्नो मितिनीज्यू यानि कि भुन्टुलाई सबै कुराहरू भनिदिएकी छिन् र भूपेन्द्रले भने यता होइन होइन भनेर यता इसारा गरेका छन्। तर पनि दर्शक साथीहरू, भूपेन्द्रले जतिसुकै इसारा गरे तापनि भूपेन्द्रले विगतका दिनहरूमा गल्ती गरेका नै थिए र उनले अब भने पश्चाताप गरिसकेका छन् र हो मैले विगतका दिनहरूमा कति धेरै गल्तीहरू गरेका थिएँ, मैले लगायत मेरो सम्पूर्ण परिवारले भुन्टीमाथि गर्ने व्यवहार एकदमै फरक थियो र नराम्रो थियो र शोषणयुक्त थियो र अब भने त्यो गल्ती मबाट हुने छैन र मेरो सिङ्गो परिवारबाट यो गल्ती हुने छैन। अब भने म मेरो भुन्टुलाई लिन आएको हो र म मेरो भुन्टुलाई लिएर जान्छु भनेका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो सुकुमाया मितिनीज्यूले पनि भन्नुभएको छ कि ओहो यति चाँडै र यति सजिलै मेरो मितिनीज्यूलाई यसरी तैँले लिएर जान पाउँछस्, तैँले यसरी लिएर जान पाउनुहोस्, ल लग त भनेर दर्शक साथीहरू, अब भने यता भूपेन्द्रको मन विचार गरेका छन् र भूपेन्द्रले जाम भन्दाखेरि दर्शक साथीहरू, अब भने हाम्रो सुकुमाया मितिनीज्यूले बाटो छेक्नु भएको छ, यतिकै त तैँले लान पाउँदैनस्, यदि त सुध्रेको होस् भने तेरो सिङ्गो परिवार नै सुध्रेको होस् भने तैँले वाडा कार्यालयमा गएर अफिसबाट तैँले कागजहरू बनाएर ल्याउनुपर्छ र त्यो कागजहरूमा जुन प्रकारले लेखिन्छ त्यही अनुसारको व्यवहार तैँले र तेरो परिवारले गर्नुपर्छ र आइन्दादेखि मेरो मितिनीज्यूलाई तैँले नराम्रो किसिमको शोषण गरिस्, अत्याचार गरिस् भने फेरि मभन्दा नराम्रो कोही पनि हुने छैन भनेर दर्शक साथीहरू, अब भने हाम्रो मितिनीज्यूले पनि अब भने हाम्रो भूपेन्द्रलाई पनि सम्झाएकी छिन् र भूपेन्द्र र सुकुमाया मितिनीज्यू अब भने यता वडा कार्यालयमा गएर कागज बनाउन जानुभएको छ र कानुनी नियमअनुसार अब भने भूपेन्द्रले कानुन विपरीत र नियमहरू उल्लङ्घन गरेमा अब भने ती लिखितम रूपमा भएको कागज अनुसार नै अब भने हाम्रो भूपेन्द्रलाई पनि कारवाही हुनेछ र उनको सिङ्गो परिवारलाई पनि कारवाही हुनेछ। र दर्शक साथीहरू, अब भने यता भुन्टी आफ्नो घरतर्फ आएकी छिन् भने यता भूपेन्द्र र सुकुमाया मितिनीज्यू यता वडा कार्यालयतिर जानुभएको छ। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टु यता माइत जाने क्रममा र उनको परिवार टोकोले जमुना दिदी र आमा भएर गफ गर्नुभएको थियो र सोही क्रममा भुन्टी पनि त्यहाँ उपस्थित हुन्छन् र उनको परिवारले सोच्छन् कि ओहो भुन्टी किन त यसरी निराश भएको र टाउको किन यस्तो निहुरो परेर आएको, के भयो भन्दाखेरि दर्शक साथीहरू, अब भने हाम्रो भुन्टीले पनि भनेका छन् कि तपाईँको ज्वाइँ मलाई लिन आउनुभएको छ भनेर भनेका छन्। ओहो लिन आएको रहेछ भनेर यता उनको परिवार एकदम अचम्मित भएको छ।
र उनको परिवारले भनेको छन् कि अब भने हामीले त्यस्तो मान्छेको हातमा सुम्पिदिने होइन, त्यसको परिवार पनि राम्रो छैन र फेरि विगतका दिनहरूमा जस्तो गल्ती गरेको थियो त्यो फेरि त्यस्तै गल्ती यो मान्छेले गर्नेछ। त्यसै कारणले अब भने हाम्रो छोरीलाई हामीले यसरी त जान दिने होइन, बरु यहीँ बस्छ भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता टोकलेले भनेका छन् कि आमा त्यस्तै हामीले गर्नुहुन्न, यदि बहिनी र ज्वाइँ राजी खुसी हुन्छन् भने हामीले उनीहरूलाई आफ्नै घरमा पुर्याउनुपर्छ। यसै कारणले अबदेखि हामीले यस्तो गर्ने होइन। र बुवाले पनि भनेर जानुभएको छ कि बुवा उता अस्पताल जानुभएको छ, आफ्नो साथी बिरामी भएर बुवा हुनुभएको अझै राम्रो हुने थियो, तर पनि केही छैन। बुवाले भन्नुभएकै छ कि ज्वाइँ सुध्रेर आयो भने ज्वाइँको बोली वचन र व्यवहार राम्रो भयो भने त हामीले हाम्रो छोरीलाई यसरी राख्नुहुन्न र हामीले हाम्रो छोरीलाई यसरी राख्यौँ भने त समाजको मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्छ र हामी पनि समाजबाट एकदम बहिष्कृत हुन्छौँ। यसै कारणले हामीले हाम्रो छोरी ज्वाइँलाई राम्रोसँग बिदाई गरेर पठाउनुपर्छ यदि ज्वाइँ सुध्रेको खण्डमा र छोरीको इच्छा छ भने भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता सुकुमाया मितिनीज्यूले टोकलेलाई फोन गरेका छन् र भनेका छन् कि तपाईँहरू र गाउँका भलाद्मी मान्छेहरूलाई लिएर यता तपाईँहरू चौतारोमा आउनुहोस् र हामी पनि यताबाट आउँछौँ भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता टोकलेको सिंह परिवार भूपेन्द्र मितिनीज्यू र अध्यक्षज्यू र गाउँका भलाद्मी मान्छेहरू आएर अब भने यता सुकुमाया मितिनीज्यूले लिखित रूपमा अब भने भुन्टी र भुपेन्द्रको मिलनलाई जोड्नु भएको छ र उहाँले भन्नुभएको छ कि अब भने तपाईँहरू बुढाबुढी बिचमा झैझगडा हुँदाखेरि, मनमुटाव हुँदाखेरि र बाटो यताउति गर्न लाग्दाखेरि यो लिखितम रूपमा ल्याएको कागज यत्तिकै पट्याएर राख्ने होइन, ताकि यसलाई त्यो घरको त्यो कोठाको अगाडि फ्रेममा, सुत्ने कोठाको अगाडि फ्रेममा यसलाई चाहिँ अब भने फ्रेम बनाएर राख्नुपर्छ र बुढाबुढीमा केही झैझगडा भएमा, मनमुटाव भएमा अब भने त्यहाँ जे लेखेको छ त्यसलाई हेर्ने र अब भने थन्केर बस्ने, अबदेखि पहिला गरे जस्तो व्यवहार मेरो मितिनीज्यूलाई गर्ने होइन भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता हाम्रो भुन्टी केही पनि बोल्न सकेको छैनन् र अध्यक्ष बाले पनि सोध्नु भएको छ कि भुन्टी के तिमी राजी खुसी छौ भन्दाखेरि यता हाम्रो भुन्टीले हो पनि भन्न सकेको छैनन् र नाइ पनि भन्न सकेको छैनन्। र दर्शक साथीहरू, अब भने यता हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ कि हो भुन्टी मानिसकिन् भनेर भनेका छन् र सबैजनाले ताली पिट्छन्। र दर्शक साथीहरू, अब भने यता सुकुमाया मितिनीज्यू र अध्यक्ष बाको पनि अन्त बाहिर कार्यक्रममा जाने समय हुन्छ र उहाँहरू जानुहुन्छ। र दर्शक साथीहरू, अब भने गाउँका ती भलाद्मी मान्छेहरू पनि आफ्नो बाटो लाग्छन् र यता भुन्टीको सिंहको परिवार पनि आफ्नो बाटो लाग्छन् भने यता हाम्रो भूपेन्द्रलाई एक्लै बाटोमा छोडिदिन्छन्। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्र आफ्नो भुन्टुको नजिक जान खोज्छन् तर भुन्टी उनीबाट टाढा हुन्छन्, ताकि भूपेन्द्रले आफ्नो भुन्टुलाई विगतका दिनमा गरेको त्यो गल्तीहरू त सबै अब भने हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन्। र अब भने मेरो पोइ बुढाले मलाई त किन यस्तो नगर्नु, वास्ता नगर्नु भएको भनेको त यसरी परस्त्रीसँग लागेर चाहिँ यस्तो मान्छेसँग नै मैले कसरी जिन्दगी कटाउने भनेर दर्शक साथीहरू, अब भने त हाम्रो भुन्टी पनि चिन्तित भएकी छिन्। र दर्शक साथीहरू, अब भने हाम्रो टोकलेलाई आफ्नो भूपेन्द्र यानि कि ज्वाइँ राजाले बाटो रोक्नु भएको छ र टोकले दाई भुन्टीलाई त मसँग पठाइदिनुहोस् न गफ गर्नलाई भनेका छन्। र दर्शक साथीहरू, यता हाम्रो भुन्टी त मानेकै थिएनन्, तैपनि आफ्नो दाईको कारणले, जबरजस्तीको कारणले हाम्रो भुन्टी पनि यतातिर फर्केर आएका छन् र भूपेन्द्रसँग केही पनि बोलेका छैनन्। र भूपेन्द्रले पनि भनेका छन् कि ओहो सबै कुराहरू भइसक्यो, सबै मान्छेले मलाई माफी त दिइसक्नुभयो, किन मेरो भुन्टु मसँग नबोलेको, किन होला यस्तो गरेको, किन माफी नदिएको होला भनेर दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रको मनमा पनि बल्ल कुराहरू उठेको छ। र दर्शक साथीहरू, अब भने यता भुन्टी र भूपेन्द्र लामो समयसम्म कुरा गर्दैनन् र अब भने हाम्रो भूपेन्द्रले पनि अब एउटा जुक्ति लगाउँछन् ताकि त्यो कागज रूपमा जे लेखिएको छ त्यो प्रष्ट रूपमा उनले कानुन अनुसार नै त्यो जति कागजहरू लिखितम रूपमा बनाएर ल्याएका थिए ती लिखितम कागजहरू भुन्टीलाई पढेर सुनाइदिन्छन्। र दर्शक साथीहरू, अब भने त्यो कागजमा यस्तो लेखिएको छ कि म भूपालको छोरो भूपेन्द्र यानि कि तीन पुस्ता जनाइएको हुन्छ र जेठो सुपुत्र छोरो र मैले मेरो बुढीलाई परस्त्रीसँग लागेर हेला गरेको कारणले र मेरो सिंह परिवारले मेरो भुन्टुमाथि गरेको अन्याय अत्याचारको कारणले यो कागज मैले पेश गरेको छु र मबाट र मेरो परिवारबाट केही यिनलाई हानि नोक्सानी हुने कामहरू गरेमा र कानुन विपरीत यिनलाई नराम्रो कामहरू गरेमा, नराम्रो व्यवहारहरू गरेमा लिखितम रूपमा कानुनी अनुसार नै कारवाही खानेछु म लगायत मेरो सम्पूर्ण घर परिवारले भनेर दर्शक साथीहरू कागजमा यो कागजी रूपमा र कानुनी रूपमा यो कुराहरू लेखिएको थियो। र अब भने हाम्रो भूपेन्द्रले भनेका छन् कि अब भने मैले कुनै परस्त्रीले मलाई हेऱ्यो भने र मैले पनि उनीहरूलाई नहेर्ने, बरु तिनीहरूले हेर्दाखेरि म घोप्टो मुन्टो लाएर हिँड्छु भन्दाखेरि दर्शक साथीहरू, अब भने हाम्रो यता भुन्टी हाँसेकी छिन्। र दर्शक साथीहरू, अब भने बल्ल भूपेन्द्र र भुन्टीको मन पलाएको छ र चित्त बुझ्दो कुरा कागजी रूपमा उल्लेख गरिएको छ। र अब भने हाम्रो भूपेन्द्रले र भुन्टीले एकअर्कामा अँगालो मार्छन् र विगतका दिनहरू अब भने हाम्रो भूपेन्द्रले सम्झिन्छन्, ताकि भुन्टी बिरामी हुँदाखेरि उनले झापड हानेको र तिनको घाँटी गर्दन निचर्न लागेको त्यो क्षण, त्यो नमिठो पलहरूलाई उनले स्मरण गर्छन् र अब भने मैले मेरो भुन्टीलाई यस्तो विधि गर्नुहुन्न र अब भने म जस्तो छु मेरो भुन्टीलाई पनि त्यस्तै राख्छु र अब भने मैले मेरो भुन्टीलाई गर्ने व्यवहार पनि एकदमै फरक हुनेछ र मैले विगतका दिनहरूमा मेरो भुन्टुमाथि जस्तोसुकै अन्याय अत्याचार गरे तापनि अब भने मैले मेरो भुन्टुमाथि राम्रो व्यवहार गर्नेछु र मेरो परिवारलाई पनि अब भने मैले राम्रो व्यवहार गर्न सिकाउनेछु र अब भने मेरो परिवारले जस्तोसुकै व्यवहार गरे तापनि अब म बुढा भएपछि मैले यस्तो गर्नु हुँदैन भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो यता भुन्टी पनि लामो समयपछि आफ्नो बुढालाई भेट्दाखेरि एकदमै अँगालो मारेर एकदमै रोइरहेकी छिन् र एकदमै बिलौना गरिरहेकी छिन्। हो दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन चाँडै नै होस् र अब भने त्यो सम्बन्धमा कसैको रोक रोकाटहरू नहोस् र कसैको समस्या पनि नहोस् भनेर हामी सबै दर्शक श्रोतालाई त्यो चिन्ताहरू लागिरहेको थियो। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन हुने भएको छ र हामी सबै दर्शक श्रोतालाई यो रमाहटको कुरा छ कि अब भने कागजी रूपमा लेखिएको कुरा अब भने भूपेन्द्र लगायत उनको सिंह परिवारले त्यो नियमलाई उल्लङ्घन गर्नुहुन्न र त्यो उल्लङ्घन गर्यो भने कानुनी अनुसार नै अब भने कारवाही हुनेछ भन्दै दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन फेरि पहिला जस्तै राम्रो होस् र भूपेन्द्रले पनि अब हाम्रो भुन्टीलाई आफूसँगै सहरमा लिएर गएर अब भने हाम्रो भुन्टीलाई पनि राम्रो व्यवहार गरून्। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टीको पढाइलाई पनि निरन्तरता दिनुपर्छ। र दर्शक साथीहरू, तपाईँहरूले हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई कस्तो भन्ने चाहनुहुन्छ र उनको सिंह परिवारलाई अझ कस्तो सहानुभूति दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ साथीहरू त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।